मस्कोले अब युक्रेनको राजधानी किभमा ध्यान केन्द्रित गर्नुको सट्टा पूर्वी क्षेत्रमा घेराबन्दी सुरु गरेको छ। कडा प्रतिरोधका कारण युक्रेनी सेनाले धेरै क्षेत्रमा आफ्नो नियन्त्रण फिर्ता लिइरहेको छ। रुसले बेलगोरोड सहरमा रहेको तेल भण्डारमा भएको आक्रमणमा युक्रेन जिम्मेवार रहेको आरोप लगाएको छ। यही समयमा युक्रेनले यी आरोपहरू अस्वीकार गरेको छ र सम्भवतः रसियाको गलत फ्ल्याग अपरेसन हुन सक्ने बताएको छ। रुबलमा भुक्तानमा विवाद भए पनि रुसले युरोपेली देशहरूमा ग्यास निर्यात भने नरोक्ने भएको छ। युक्रेनले रुसको भीषण आक्रमणबाट प्रभावित मारियुपोल सहरबाट 3000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको जनाएको छ। थप मानिसहरूलाई बाहिर निकाल्नु पर्नेछ। संगठनले युद्धको परिणामलाई उद्धृत गर्दै विश्व व्यापार वृद्धिको प्रक्षेपण आधाले घटाएको छ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला।